सागरले आफ्नो कोठाहरू सरिरहेका हुन्छन्। यता कान्छीले भने चाँडै नै कोठा सार्नु है भनेर भनिरहेकी हुन्छन्। आखिर सागरले पनि आफ्नै कम्पनीको मालिकले मेरै कोठामा सर्नु भनेर म पनि एक्लै छु, घर पनि खाली छ, मेरै घरमा एउटा कोठामा बस्नु भनेर आग्रह गरिसकेपछि सागरले पनि नाइ भन्न नसकेपछि सागर पनि त्यहाँ कोठा सर्छन् र सागरले भनिरहेका हुन्छन्, मेरै मालिकको घरमा सर्नु र त्यहाँ बस्नु भन्नुभएको छ, अब म त्यहीँ सामानहरू सार्छु भनेर सागरले भनिरहेका हुन्छन्। र कान्छीले पनि भनिरहेकी हुन्छन्, एक्लै त सामान नसार्नै सक्नुहुन्न, तपाईँ एक्लै मात्रै त अरू मान्छेलाई लगाएर भए पनि कोठा सर्नुहोला र म पनि चाँडै नै आउँदैछु भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छन्। र यता कान्छीको माइतमा भने आफ्नो दाजु र भाउजूले जग्गा जमिन राम्रो राम्रो चाहिँ हाम्रो नाममा बनाउनु पर्छ भन्दै सरसल्लाह गरिरहेकै बेला कान्छीको आमाले सबै त्यो कुराहरू सुनिसकेपछि कान्छीको आमाले कान्छीको दाजु र भाउजूलाई नराम्रो तरिकाले थर्काइरहेकी हुन्छन्। आखिर कान्छाको बिहे गरेपछि तिमीहरूले अंशबन्डा चाँडै नै गरेर राम्रो राम्रो छानेर लैजाउँला भनेर तिमीहरूले सोचेका थियौ, तर त्यो सपना म पुरा हुन दिन्न भनेर कान्छीको आमाले भनिरहेकी हुन्छन्। यता कान्छीको सासूले भने कान्छीलाई 30 लाख दिन्छु र मेरो फन्दामा पार्नु भन्दै कान्छीको र सागरको घर मालिकले भनिरहेका हुन्छन्। र कान्छीको सासू पनि 30 लाख भनेर पैसाको लोभ र लालचमा फसिरहेकी हुन्छन्। आखिर आफ्नो बुहारीप्रति किन यति साह्रो नराम्रो दुर्व्यवहार गरिरहेकी छिन् त? आफ्नो बुहारीलाई समेत अर्काको हातमा सुम्पिनको लागि प्रयास गरिरहेकी हुन्छन्। किन होला यो, किन यस्तो गरिरहेकी छिन् त? र कान्छी माइत गएको बेला र सागरलाई सुटुक्क विदेश पठाउने योजना बनाएका थिए, तर सागर भने विदेश नजाने योजना बनाइरहेका हुन्छन्।
सोल्टिनी ज्यू।